आज हामी मानसिक रोगहरूको शारीरिक प्रस्तुति के के हुन सक्दा रहेछन् भन्ने बारेमा कुरा गर्नेछौँ। यसको बारेमा जान्न किन जरुरी छ त?
विभिन्न मनोरोगहरू मध्ये कमन मेन्टल डिसअर्डर्सहरू यानि कि सामान्य खालका मानसिक रोगहरू जस्तै डिप्रेसिभ डिसअर्डर, उदासीनताको बिमारी र एङ्जाइटी डिसअर्डर, आत्तिने एवं चिन्ताजन्य बिमारीहरू प्रायःजसो अवस्थामा शारीरिक लक्षणका साथ डाक्टरकोमा प्रस्तुत हुने गरेको पाइएको छ र आम मानिसमा शारीरिक लक्षणलाई मूलत लक्षण अनुसार त्यो कुनै विशेष अङ्गको रोग भएको भनेर लिने प्रचलन व्याप्त पाइन्छ।
अब यो बाहेक अरू के के कारणको लागि हामीले थाहा पाउनु जरुरी छ कि के के शारीरिक प्रस्तुतिहरू लिएर आउँछन्, लक्षणहरू लिएर आउँछन् भनेर?
अन्य कारण मैले भन्नु पर्यो भने के हुन्छ भन्दा मानिसहरू लामो समयदेखि कुनै एउटा या दुईटा या तिनटा या शारीरिक लक्षण लिएर साइकेट्रिस्ट मनोचिकित्सक बाहेक अन्य विधाका डाक्टरहरूसँग जस्तै फिजिसियन, सर्जन डाक्टर, घाँटीको डाक्टर, हार्ट जोर्नी विशेषज्ञ उहाँहरूसँग बारम्बार गइराख्ने र उहाँहरूले यो शारीरिक बिमारी होइन, यो चाहिँ यो शारीरिक लक्षण भए तापनि मानसिक रोगका प्रस्तुतिका रूपमा आएका हुन सक्छन् भन्दा बिरामीहरूमा सुरुमा एउटा एक्सेप्टेन्स या त्यसलाई मान्न एउटा इन्कार गर्ने नेचर या कतिपय अवस्थामा पुरा ट्रिटमेन्ट नसकिँदै फेरि अर्को डक्टरकोमा चेन्ज, फेरि कन्सल्टेसन नै चेन्ज गर्ने अवस्था रहेको हुँदा उहाँहरू बार बार अन्य विभिन्न डक्टरहरूसँग घुम्ने तर मानसिक रोग विशेषज्ञकोमा नपुग्ने गरेको पाइएको छ, जसले गर्दा उचित डायग्नोसिस या रोगको निदान र चाहिँ रोगको सुरुमा पत्ता लगाउने कार्य र रोगको इलाज राम्रोसँग नहुने गरेको पाइएको छ।
यो मात्र हुँदैन कि हाम्रो समाजमा हुने धामी झाँक्री यो ट्रेडिसनल हिलरहरूकोमा पनि गएर शारीरिक प्रस्तुति अब जहाँ जचाउँदा पनि भएन भनेर त्यतातिर गएर धेरै पैसा खर्च गरेर त्यो गरेर पनि आएको पाइन्छ नि, होइन?
त्यो पाइन्छ हो, त्यो मैले I miss that point, त्यो पनि खास पाइन्छ। जस्तो बेहोस हुने कुरालाई लियो भने सिजर त यो होइन, एन्टिइपिलेप्टिक्सले पनि पेसेन्टलाई फाइदा गरेन भनेपछि अब के त भन्दा धामीकोमा जाने भन्ने चाहिँ पाइन्छ। र कतिपय अवस्थामा त यी प्रस्तुतिहरूले सुरुमा अरू कुनै प्राइमरी फिजिसियन या कुनै जेनरल प्र्याक्टिसनरकोमा पनि नगइकन सुरुमै पहिला धामीकोमा जाने चलन पनि छँदैछ।
मानिसहरूले आइरहेको देख्नुहुन्छ होला, लाखौँ रुपियाँ खर्च गरेको धामी झाँक्रीकोमा अथवा विभिन्न ठाउँमा गएर औषधि पसलबाट औषधि किनेर खाएको, डाक्टरलाई गएर देखाउनु भन्दा त्यस्तो अवस्था पनि आउँछ होला नि।
हजुर हजुर हजुर, त्यस किसिमको पनि पाइन्छ र त्यो बेलासम्ममै बिरामीले 1-1.5 वर्षसम्मको त्यो खर्च त भइहाल्यो र त्यो जुन सिम्टम्सले या त्यो बिमारी डिसअर्डरले गर्दा दुःख पाइसकेको अवस्थामा हामी बिरामीहरूलाई भेट्छौँ।
यो शारीरिक लक्षणहरू प्रस्तुत गर्दाखेरि के के लक्षण लिएर आउँछन् त?
शारीरिक लक्षणहरू मूलत भन्यो भने शिरदेखि पैतालासम्म हरेक कुनै अङ्गको कुनै न कुनै रूपमा पाउने गरिन्छ। अब सुरुदेखि हामी भन्न खोज्यौँ भने चाहिँ बिरामीहरूमा एक त टाउको झमझम गर्ने होइन, अनि एउटा कतिपयलाई टाउको पोलेको अनुभव हुने, टाउको दुख्ने, कतिपय बिरामीहरूले आँखा दुख्ने, इभन कान दुख्ने, अनि घाँटी दुख्ने, घाँटीमा केही अड्के जस्तो, घाँटी केही खसखसाए जस्तो अनुभव हुने र हामी मुटुको कुरा गऱ्यौँ भने मुटु ढुकढुक ढुक गर्ने, छातीमा भारीपन हुने, एउटा असहज महसुस हुने, छाती दुखेको अनुभव हुने, सास फेर्न बिरामीलाई गाह्रो हुने। त्यस्तै हामी यो अब श्वास प्रश्वास र मुटुका लक्षणहरूसँगै अब हामी पेटमा गयौँ भने चाहिँ बिरामीलाई चाहिँ पेट दुखेको अनुभव हुने, पेट दुख्ने र चाहिँ कहिले चाहिँ कब्जियत हुने, कहिले चाहिँ पातलो दिशा चल्ने, त्यस्तै बारम्बार चाहिँ ग्यास्ट्राइटिस भनेर अमिलो पानी आएर मतलब प्यान्टोप्राजोल भन्छ मेन दबाई भनेको ग्यास्ट्राइटिसको लागि दबाईहरू लगातार वर्षौँसम्म सेवन गरिरहनु पर्ने। त्यस्तै अब कतिपय अवस्थामा चक्कर आउने हुनसक्छ होइन, बेहोस हुने हुनसक्छ बिरामी, त्यस्तै पसिना अत्याधिक मात्रामा पसिना आउने हुनसक्छ, मुख एकदम अत्याधिक सुक्खा हुने, पानी बार बार पिइरहँदा पनि सुक्खा हुने हुनसक्छ, अनि पिसाब छिनछिनमा लाग्ने खालको सिम्टम्सहरू हुनसक्छ होइन। कहिलेकाहीँ म इभन युरो सर्जनहरूबाट केस रेफर्ड आएको हुन्छ साइकेट्री ओपिडीमा।
र कतिपयमा चाहिँ तौल कम हुने, मतलब पेसेन्टको इच्छाबाट भोलिन्टरीली वेट लसको कुनै प्रोग्रामहरू नभइरहँदा पनि होइन, त्यही भएर यी विभिन्न खालके र शरीरका विभिन्न हात खुट्टामा पनि झमझम गर्ने, खुर्सानी दले जस्तो या सिस्नुले व्यक्तिलाई कसैलाई चाहिँ सिस्नुले हाने जस्तो त्यस्तो खालको एउटा करेन्ट लागेको जस्तो अनुभव, इभन कम्मरको कुरा गऱ्यौँ भने कम्मर दुख्ने होइन, र बारम्बार शरीरका विभिन्न भागका मांसपेशीहरू दुख्ने, यी यावत शारीरिक लक्षणहरू जस्तो मैले लिस्ट भनिरहँदा लामै लिस्ट हुन्छ, लगभग यो शरीरका प्रत्येक अङ्गको कुनै न कुनै किसिमका यस्ता लक्षणहरू चाहिँ आउन सक्छन् यस किसिमको यो डिप्रेसिभ डिसअर्डर र एङ्जाइटी डिसअर्डर।
अब कतै जिउमा सोला हानेको भन्ने खालको शरीर एकदम चस्किन्छ, हात खुट्टा अथवा मुटु चिरिएर आउँछ केही खायो गर्यो भने, राति निन्द्रा नपर्ने, यो कुराहरूको चाहिँ, अनि चक्कर लाग्ने, हात खुट्टा झमझम हुने, त्यो चाहिँ पैताला पोल्ने, एकदमै धेरै आउने चाहिँ पैताला पोल्ने के भइरहेको छ त्यो एन्जाइटीको त्यस्तो लक्षणहरू हुनसक्छ।
एकदम। हजुर हजुर,
अब यही लक्षणहरू कुरा गर्दाखेरि हाम्रो समाजमा यति धेरै स्टिगमा छ कि अब मेन्टल हेल्थ क्लिनिक मानसिक स्वास्थ्यको क्याम्प हो भन्यो भने मान्छे नआउने, तर नाम फेरेर हेडेक टाउको दुखेको स्वास्थ्य क्याम्प हो, शिविर हो भन्यो भने चाहिँ मान्छे टन्नै आउने, तर त्यस्तो देख्नु भएको छ?
त्यस्तो अनुभव गरेको छु, त्यस्तो एकदम अनुभव गरेको छु। उहाँहरूलाई चाहिँ सेम सिम्टम्सको लागि पनि नाम परिवर्तन गरिदियो भने चाहिँ एक्सेप्टेन्स अब र चाहिँ सिधै मानसिक रोगकोमा जाऊ भन्दाखेरि चाहिँ इन्कार गर्ने गरेको, अथवा जुन हजुरले अघि भनिहाल्नुभयो स्टिगमाको कारणले गर्दाखेरि डाक्टरकोमा पुग्न नखोज्ने, अथवा सुरुमै चाहिँ मलाई त होइन त्यस्तो दिमागको केही समस्या छैन भनेर त्यस्तो भनिहाल्ने गरेको चाहिँ पाइन्छ। यो भनिरहँदा अघि मैले जुन कमन मेन्टल डिसअर्डर भनेको थिएँ, यो हजुरले मलाई एउटा राम्रो प्लेटफर्म दिनुभयो भन्नलाई। हामीले मानसिक रोगलाई चाहिँ एकदम मूलत एकदमै सिम्पल क्लासिफिकेसनमा प्रयोग गर्न खोज्दैछु, वर्गीकरण जस्तो सिम्पल भन्नाले जस्तो एकदम सामान्य खालको जसलाई चाहिँ कमन मेन्टल डिसअर्डरमा मूलत एङ्जाइटी डिसअर्डर र डिप्रेसिभ डिसअर्डरहरू हुन्छ, र अर्को सिभियर मेन्टल इलनेस भन्छ जसमा चाहिँ हामी schizophrenia and other psychotic illness र चाहिँ बाइपोलर डिसअर्डर भन्छ, पहिला चाहिँ बाइपोलर अफेक्टिभ डिसअर्डर भनेर चिनिन्थ्यो, त्यो बिमारीहरू चाहिँ आउँछ। हाम्रो सोसाइटीले मानसिक रोग विशेषज्ञले हेर्ने भनेको त्यही पागलपन या बिरामी बौलाएको अवस्थामा मात्र हेर्ने भनेर बुझ्ने गरेको पाइन्छ। तर यी सामान्य खालको मनोरोग जस्तै एङ्जाइटी डिसअर्डर, डिप्रेसिभ डिसअर्डर र यिनका प्रस्तुतिको बारेमा आम मानिसमा चाहिँ ज्ञान रहेको पाइँदैन।
अब अहिले एकदमै जनचेतना पनि बढिरहेको छ रोगहरूको बारेमा, तर मानिसहरूले आफैले कम्प्युटरमा गुगल गरेर मलाई यो रोग लागेको हो है भनेर पक्का पक्की भएर प्रस्तुत पनि भइरहेका हुन्छन्, जबकि उनीहरूलाई एउटा नयाँ कुरा, अब एक्जाममा फेल भयो, कुनै ब्रेकअप भयो, कुनै रिलेसन सम्बन्ध बिग्रियो, अहिले त अब लसेसहरू छ सबैतिर, त्यो कतै नराम्रो घटनाहरू घट्यो, त्यो उसलाई एडजस्ट गर्नलाई मान्छेलाई सामान्य रूपमा आउने मनका भावहरू उतार चढावलाई पनि मानिसले होइन मलाई त डिप्रेसनै भयो, म त मर्छु क्या हो भन्ने खालको आइरहेको देख्नु भएको छ कि छैन?
हजुर, त्यस किसिमको लक्षणहरू पनि मैले देख्ने गरेको छु ओपिडी।
हो, त्यो कुरा चाहिँ सबैलाई डिप्रेसनै हुन्छ, सबैलाई एन्जाइटी नै हुन्छ भन्ने पनि हुँदैन, तर यो सामान्य रूपमा आउने उतार चढावहरूलाई पनि कहिले चाहिँ हामीले मनोचिकित्सकलाई, डक्टरलाई, साइकियाट्रिस्टलाई कहिले भेट्न जाने त अब यस्तो कुराहरूमा? अब शारीरिक रूपमा पनि सबै लक्षणहरू आइरहेको छ, जता गए पनि केही भइरहेको छैन, अब कहिले जाने त म भेट्नलाई?
अब जस्तो बारम्बार यी लक्षणहरू चाहिँ रहिराखेमा र चाहिँ लगातार रूपमा जस्तो हामी पर्सिस्टेन्ट भन्छौँ, पर्सिस्टेन्ट यी सिम्टम्सहरू रहिराखेमा र चाहिँ सुरुमा शारीरिक लक्षण आउँदाखेरि शारीरिक बिमारीको इभ्यालुएसन गर्न त जरुरी हुन्छ नै, र चाहिँ फिजिसियन डक्टर या सर्जन, त्यो सर्जन डक्टर या अर्थोपेडिक्स जस्तो लक्षण अनुसारको स्पेसलिस्ट डक्टरलाई भेट्दाखेरि उहाँहरूबाट चाहिँ यो रोग चाहिँ कुनै शारीरिक रोगका लक्षणहरू होइनन् भन्ने कन्फर्मेसन भएमा र चाहिँ लगातार रहिराखेर त्यसले चाहिँ आफ्नो सोसियो अकुपेसनल डिसफङ्सन भन्छ, जस्तो आफ्नो सामाजिक उत्तरदायित्वको या आफ्नो पेसा जुन हामीले गरिरहेका छौँ त्यो काम गर्न सक्ने स्थिति आएन, त्यसले हाम्रो डेली लाइफ नै डिस्टर्ब गर्यो भने चाहिँ मनोचिकित्सकलाई भेट्न उचित रहन्छ।
अब यो मनोचिकित्सकलाई भेटिसकेपछि उपचार के के हुन्छ त, निको हुन्छ कि हुँदैन त यो शारीरिक लक्षणहरूको?
मनोचिकित्सकलाई भेटेपछि प्रायःजसो केसहरूमा चाहिँ निको हुन्छ नै। र यो चाहिँ मैले अघि सुरुमा पनि भनेको थिएँ, मूलत कमन मेन्टल डिसअर्डर अन्तर्गतका डिप्रेसिभ डिसअर्डर र एन्जाइटी डिसअर्डरका प्रस्तुति मेजर र अन्य जुन हजुरले भन्नुभयो एडजस्टमेन्ट प्रब्लमदेखि लिएर इभन कतिपयमा सोमाटाइजेसन सिन्ड्रोम भन्छ, तर मुख्यतया हामीले ICD-10लाई फलो गऱ्यौँ भने बाइपोलर हटाउँदा F30 को लाइनमा र F40 coding system हो यो चाहिँ, त्यसको लाइनमा हुने बिरामीहरू चाहिँ दबाई एउटा र बिमारीले एउटा जीवनशैली परिवर्तन गर्ने अवस्था, रिल्याक्सेसन एक्सर्साइज र चाहिने कतिपय अवस्थामा चाहिँ कग्निटिभ बिहेभियर थेरापी भनेको यी इलाज सँगसँगै जुन साइकियाट्रिस्टले या क्लिनिकल साइकोलोजिस्टले गर्ने गर्नुहुन्छ, त्यो चाहिँ कग्निटिभ बिहेभियर थेरापी हामीले बिरामीलाई यसरी सबै चिजहरू दिन सक्यौँ भने प्रायः जसो केसमा यी सिम्टम्सहरू पुरै रूपमा निको हुन्छ।
अब यो कग्निटिभ बिहेभियरल थेरापी भनेको चाहिँ कस्तो खालको परामर्श हुन्छ भने आफ्नो विचारहरूलाई बुझेर आफूले के महसुस गरिरहेको छु र आफ्नो विचारलाई कसरी बदल्ने भन्ने बारेमा चाहिँ सिक्ने थेरापी हो, परामर्श। अब यो चाहिँ हाम्रो थेरापिस्टहरूले, परामर्शकर्ताहरूले गर्नुहुन्छ। र अब अघि औषधि भन्नुभयो, औषधि कस्ता कस्ता हुँदो रहेछन् र के के प्रयोग हुँदो रहेछन् भन्ने चाहिँ हामी अर्को भिडियोमा लिएर आउनेछौँ। आजलाई यति नै गरौँ। नमस्ते।
नमस्ते।